तो हामीले जुन अब यो त नेपाल सरकारले शिक्षक सेवा आयोगबाट त्यो नियुक्ति गरेर पठाउने त्यो प्रक्रिया हो। हामीले आफ्नो पालिकाको आन्तरिक स्रोतबाट करारमा हामीले शिक्षकहरूलाई भर्ना गरेको छ र त्यसमा के छ भने हाम्रो सबभन्दा पहिला म यहाँलाई स्मरण गराउन चाहन्छु के भने हाम्रो पालिकाको सम्पूर्ण विद्यालयहरुमा सिसि क्यामरा प्रत्येक कक्षा कोठामा जडान हामी गरेका छौँ पालिकाको तर्फबाट। हामीले बिहान कक्षादेखि बिहानै हामीले र त्यसको अनुगमन गर्ने हामी त पटक पटक जान्छौँ नै, कुनै बेला समस्या परेको बेलामा या समय नपरेको बेलामा मोबाइलबाट नै मैले त्यो अनुगमन गर्छु। त्यस्तो हामीले सबै ब्यान्डेज राखेका छौँ। त्यो मोबाइल घन्टी क्लासमा जाँदाखेरि मोबाइलको स्विच अफ गर्नुपर्छ शिक्षकहरूको, कुनै किसिमको लागु पदार्थ त्यो खानु हुँदैन भनेर हामीले त्यो आचार संहितामै त्यो हामीले गरेका छौँ।
तर विद्यार्थी उहाँहरूले प्रश्न गरे अनुसार त विद्यार्थीलाई नै गुटखा, चुरोट, सुर्ती लिन शिक्षकहरू पठाउँछन्।
अहिलेसम्म मलाई त्यस्तो जानकारी आएको छैन। यदि त्यस्तो कुनै शिक्षकबाट त्यस्तो भएको पाएकोमा हामीले प्रत्येक कक्षा कोठामा हामीले मोनिटर त्यसको कक्षा कोठाको इन्चार्जको रूपमा विद्यार्थीलाई नै हामीले डायरी कलम पनि दिएका छौँ। कुन शिक्षकले कति कक्षामा कुन घन्टीमा कति ढिलो आउनुभयो, कति ढिलो जानुभयो, चाँडै जानुभयो, त्यो तपाईँहरूले नोट गरेर राख्नुहोस्। कुन सरले मोबाइल चलाउनु भयो त्यो सबै हामीले उहाँहरूलाई दिएको छौँ। तर अहिलेसम्म हामीले अनुगमन गर्न जाँदाखेरि अब खोइ उहाँले बाहिरबाट कसैले सुनायो होला गरे होला, तर विद्यार्थीकोलाई हामीले अनुगमन गर्न जाँदाखेरि अहिलेसम्म त्यो रिपोर्टिङमा हामीले त्यस्तो पाएको छैन कि कुन सरले ढिलो आउनुभयो, कुन सरले गुटखा खानुभयो क्लासमा, त्यस्तो हामीले त्यो रिपोर्टिङ विद्यार्थीहरूले गरेको छैन।
हुन्छ, धन्यवाद यहाँलाई। र अब हामी थप अन्य केही प्रश्नहरू लिनेछौँ। कृपया प्रश्नकर्ताहरूले हात उठाएर मेरो प्रश्न छ भन्ने जानकारी जनाऊ मलाई दिनुहोला।